शक्ति मलाई दिएको छ, अधिकार दिएको छ, अब तँलाई मैले लखेट्ने म मात्रै बाँकी छु, अब तँ जाने भइस भन्दै थिएँ। उसले भने के इङ्ग्लिसमा प्रार्थना गरेको, मलाई पनि इङ्ग्लिस आउँछ, आइज इङ्ग्लिस चर्च। अनि त्यो स्कुल नगएको है, फेरि स्कुल गएको थिएन ऊ, फेरि स्कुल नगएको, गाउँको मान्छे कहाँ स्कुल जाने, स्कुल पनि जानै 1.5 घन्टा लाग्छ, अब कहाँ जाने होइन। अनि गएन। त्यसपछि ओके let us talk भने हामी कुरा गरौँ न त अङ्ग्रेजीमा भन्ने, what is your name भनेको त my name is Mahadev भनेको कुरा। अनि त्यसपछि भने okay good, that is good. अनि वेयर do you live भने कहाँ बस्छस् त भन्दा I live in Kailash भने। तँ चाहिँ अब महादेवको रूपमा आएको, कैलाशमा बस्ने भूत रहेछस्, अब तँलाई लखेट्छु भनेर भने। अनि त्यसपछि धेरै समय लागेपछि हामीले चाहिँ त्यो निकाल्यौँ। अनि त्यो बहिनीले छुटकारा पाउनुभयो। उसको कारणले 14 जनाले ग्रहण गरे। अनि अहिले चर्च छ, धेरै विश्वासीहरू छ। आमेन।
आमेन।
त्यो परमेश्वरले, मैले भन्न चाहेको यो कुरा किन ल्याएँ त भन्दाखेरि हामी टाढै जाँदाखेरि त्यहाँनिर अनि अब यो भूत निकालिसकेपछि दुईजना दिशा गर्न गएका पास्टरहरू आयो है, अरू गएको थियो नि त, 4 जना गएकोमा दुईजना पहिले निस्किसकेका थिए, अब बाँकी रहेको थियो दुईजना, दुईजना त्यहीँ गर्दै थियौँ, दुईजना पछि सकेपछि आयो, किनभने उनीहरू बिचमा चाहिँ दिशा लामो लागेको छ, डर लाग्यो क्या उनीहरूलाई। डराउनु त अब विश्वासी छन्, तालामाला यस्तो छ, कहाँबाट हुन्छ आशिष, पापीको धन उनीहरू कहाँबाट आउँछ होइन। मैले भन्न चाहेको कुरा हामीले राज्य गर्नुपर्ने मान्छेहरू यसरी डराएर अस्ति एउटा मिटिङमा गएको हेर्नुहोस्, एउटा मिटिङमा गएको, अब मेयरहरू भएछन्, के कोहीले जितेछन्, खाता लाउने कार्यक्रम सम्मान कार्यक्रम गरिरहेको थियो लेखनाथमा, हुन्छ त नि भनेर एकजनाले बोलाइहाल्नुभयो, तपाईँ जसरी पनि आउनु होला भनेर, हुन्छ त नि भनेर हुन्छ गएँ। गइसकेपछि एकजनालाई शिर आसन गर्न लगाइयो। लगाइसकेपछि त्यो शिर आसन गर्ने गर्दा लगाउँदाखेरि के भइदियो भने उसको नामको पहिला टाइटल लेखेर रहेछ। जस्तै हाम्रो पास्टर ज्याम्स भने जस्तै pastor Joseph Rai, pastor Samuel Tamang, pastor Kailo, pastor Mailo, pastor Kailo भने जस्तै उसको अगाडि के रहेछ भने लायन हलनु तामाङ, लायन अगाडि सिंह लेख्दो रहेछ उसले, सिंह दान्चुने त कहाँ हो र सिंह लेख्दो रहेछ उसले। अब ए बाबा मलाई छक्कित पऱ्यो, पास्टरहरू कायर हुन्छ, उसले आफ्नो अगाडि सिंह लेख्दो रहेछ त, ए हे यो त धेरै साहसी होला भन्ने मलाई लाग्यो। अनि मेरो हृदयमा बोल्नुभयो, त्यो एउटा पापीले त आफूले त त्यसरी सिंह अगाडि लेख्छ भने हामी झन् यहुदा कुलको सिंह बोकेका, राजाहरूका राजा बोकेका, झन् कति साहसी भएर छाती फुलाएर शिर ठाडो गरेर यीशुको शक्ति बोकेर हामी हिँड्नुपर्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र म साँच्चै नै ज्योति बोकेका, साँच्चै नै राज्य बोकेका, साँच्चै बोकेका, मुखले बोक्ने होइन, साँच्चै यहीँ हुनुहुन्छ भने चाहिँ व्यवहार गरेर हिँडौँ। आमेन। ल अब त्यसले गर्दाखेरि हामी धेरै साहसी पनि हुनु जरुरी छ, केही कुरासँग डराउनु पर्दैन है त। ल अब कन्टिन्यू गर्नु भाइ।
मसँग माग,
मसँग माग, दायाँ बायाँ माग्ने होइन, माथि माग पितासँग के माग्ने?
र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु
जातिहरूलाई तिम्रो उत्तराधिकार बनाइदिन्छु।
र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु।
वाह, समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति अरे। यो तपाईँले साङ्केतिक भाषामा बुझ्नु पर्दा यो येशूलाई भन्नुभएको, अर्को भाषामा बुझ्दाखेरि येशूसँग हामी साझा उत्तराधिकार, यसरी घुमेर आउँदाखेरि सिधा तपाईँ र मलाई भनेको। आमेन। समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु भन्नुभएको छ। यसको मतलब के हो त? यो पृथ्वीको मालिक हौँ हामी है, हामी पृथ्वीका मालिक हौँ। हामीले राज्य गरेनौँ भने दुष्टले राज्य गर्छ, हामीले दुष्टलाई निकालेनौँ भने दुष्ट बसिरहन्छ। दुष्ट निकाल्ने काम तपाईँ र मेरो हो, अधार्मिकता र पापलाई चाहिँ हटाउने काम तपाईँ र मेरो हो। अब तपाईँ र म चाहिँ अगाडि बढेर होइन अब पृथ्वीमा राज्य गर्नुपर्छ। प्रियहरू, अघि पास्टर ज्याम्सले पनि भन्नुभयो, भजन सङ्ग्रह 115:16 भन्छ, सर्वोच्च स्वर्ग त परमप्रभुको, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको। यसको मतलब हामीलाई दिनुभएको छ, सन्तानहरूलाई दिनुभएको छ, पुत्रहरूलाई दिनुभएको छ। अब पुत्रले राज्य गर्नुपर्छ। आमेन। पृथ्वीमा फेरि दुईटा मालिक छन्। यूहन्ना 10:14 के भन्छ भने पृथ्वीको मालिक देव तिमीहरू भन्छ। यूहन्ना 10:14 हामीलाई नै पृथ्वीको मालिक भन्छ, एक प्रभु हो भन्छ। नम्बर 2, दोस्रो कोरिन्थी 4:4 शैतानलाई पनि प्रभु भनेको छ। शैतानले अन्य जातिहरूमाथि पापमाथि राज्य गर्छ भने हामी धार्मिकतामाथि राज्य गर्छौँ। त्यसलाई लखेट्ने, त्यसलाई हटाउने, त्यसलाई बन्द गर्ने, त्यसलाई चाहिँ निष्क्रिय पार्ने काम हाम्रो हो। आमेन। त्यसले गर्दाखेरि चान्चुन सोच्ने कुरै हुँदैन। त्यसले गर्दा सबैले मेरो पछि भन्नुहोस्, म चान्चुन होइन, मेरा पिताको इच्छा समस्त पृथ्वी मलाई दिने हो।
मलाई दिने हो।
वचनले जे भन्छ मालिक हुँ, राज्य गर्छु अब।
मालिक हुँ, राज्य गर्छु।
आमेन।
आमेन।
त्यसले गर्दा तपाईँले अब अर्को ठाउँमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर धेरै कुराहरू छ। जस्तै लुकाको पुस्तक 12 अध्यायको तपाईँले 32 कसरी पढिदिनुहोस् न। लुका 12 को 32।
सानो बगा, नडराओ,
हजुर, नडराओ, नडराओ,
किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
अब यो प्रसन्न हुनुहुन्छ अरे, राज्य दिन खुसी हुनुहुन्छ। खुसी, सबैले भन्नुहोस् खुसी।
खुसी।
राज्य दिन खुसी। तपाईँले चाहिँ यो सानातिना कुरा कुरै नगर्नुहोस्, राज्य दिन उहाँ खुसी अरे के। अहिले कोही कोही हुन्छ नि जबरजस्ती माग्यो, आ ल त नि दिने मनै दिने, जस्तै बच्चा रोयो भने दिने मनै छैन, ल त नि जा पनि बिस्कुट किन, साह्रै रोयो भने 20 रुपियाँ दिन्छ नि बाउले, पृथ्वीको बाउले होइन, बिस्कुट किने चाउचाउ किनेर खा भनेर साह्रै रोयो चाउचाउ। अस्ति हाम्रो घरको छिमेकीको एउटा छोरी रुँदै थियो, आइसक्रिम, ए, के अरे आइसक्रिम होइन, बरफको डल्लो हुन्छ नि सानो आइसको डल्लोलाई चाहिँ कुल्बी भन्छ।
कुल्बी, कुल्बी होला नि।
अनि त्यो कुल्बी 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 भनेर कराइरहेको थियो। अनि मैले कुल्बी सुल्बी धेरै नभन, ल यो पैसा किनेर खा भने। मैले भने उसको बाउसँग पैसा रहेनछ, बिचरा हिस्सा गइरहेको थियो। मैले भन्न चाहेको कुरा पृथ्वीको बाउले छोराछोरी त्यस्तो गर्दा धौधो गरेर 20 रुपियाँ निकाल्छ, तर हाम्रो पिता राज्य दिन खुसी हुनुहुन्छ होइन। अझ त्यति मात्रै नभएर उहाँले चाहिँ भनौँ न पुत्र त दिनुभएको छ, धेरै कुरा दिइसक्नु भएको छ, अब बाँकी राख्नु भएको केही छैन, अब स्वर्गतिर नहेरे हुन्छ, केही बाँकी छैन स्वर्गमा, सब दिइसक्नु भएको छ, सबै यहीँ छ। अब यहीँ उपाय मात्रै चाहियो हामी कसरी भित्र्याउने उपाय। आमेन। अब भित्र्याउने उपाय खोज्नु, यस्तै मिटिङ सिटिङ चाहिँ जानुहोस्, अगाडि बढ्नुहोस्, कसरी भित्र्याउने उपाय। आज म भित्र्याउने उपाय सिकाउँछु, कसरी भित्र्याउने उपाय। आमेन। आशिष भित्र्याउने उपाय त्यो।
आमेन।
अब तपाईँले हेर्नुभयो भने अर्को ठाउँ भजन सङ्ग्रहमा के लेखेको छ भने 35 अध्यायको 27 पदमा उहाँ हाम्रो कल्याणमा प्रसन्न हुनुहुन्छ अरे। तपाईँ जति कल्याण हुनुभयो त्यति पिता खुसी, तपाईँ जति झुत्रे हुनुभयो त्यति पिता दुखी। गरिब जति हामी भयौँ पिता परमेश्वर पिता त्यति दुखित हुनुहुन्छ, तर तपाईँ जति धनी हुनुभयो त्यति उहाँ खुसी हुनुहुन्छ। अब त्यो धनी भएर फेरि त्यो धनमा घमण्ड गर्नलाई, बैङ्कमा जम्मा राखेर यति छ भन्नेलाई, 15 तलाको सुन लाउनलाई होइन, दानी हुनलाई, दानी हुनलाई। आमेन। डिस्ट्रिब्युसन सेन्टर के दानी हुनलाई, एकदम एकदम एकदम। तपाईँलाई थाहा छ, म उदाहरण भनेको मैले नाम उच्च पारेको होइन। हाम्रो 2 वर्षमा रेडियोको खर्च, सुसमाचार खर्च र अरूलाई दिएको दान यताउति गर्दाखेरि चर्चमा दायाँ बायाँ खर्च गर्दा 1 करोड भएछ 2 वर्षको खर्च। कहाँबाट आयो मलाई पनि थाहा छैन। मलाई एउटा कुरो के थाहा छ भने सबै कहाँबाट आयो कहाँ के थाहा छ नि, कहाँ कहिले चिनेकोले दिन्छन्, कहिले नचिनेकोले दिन्छन्, कहिले खबरदार यो कुरा मैले परमेश्वरबाट पाएको दर्शन पाएर मैले तिमीलाई पोकाका पोका पैसा दिँदैछु, अरूलाई भनिस् भने खबरदार म भोलि आएर घिच्रो समात्छु भन्ने पनि आयो नि। मैले भन्ने खोजेको यति पैसा ल्याएर आउने, ल सुसमाचारको लागि प्रचार गर, तर यसले दियो भनेर नभनिदेऊ, माथि मात्रै थाहा होस् तिमीलाई र मलाई। बाचा गर्छौ भने होइन दिन्छु, नत्र टिप्न भन्ने मान्छेको लागि ल बाचै गर्छु ल्याउ त नि। आमेन। अनि कसैलाई भन्दिनँ मैले, किनभने बाचा गरेको छु नभन्नु भने। अनि त्यो पैसा के गर्ने थाहा छ? गरिबलाई दिएको छ। तपाईँले हेर्नुभयो भने अझ तपाईँ चकित हुनुहुन्छ, मेरो दानको लिस्ट, मैले लिस्ट बनाउँछु। कहिले कहिले त आम्दानी भन्दा पनि बढी दिँदो रहेछु, खानुपर्ने पनि नखाएर दिँदो रहेछु, खान बिर्सेर पनि दिँदो रहेछु कहिले। अनि परमेश्वर धेरै दिनुभयो, कारण के त भन्दाखेरि दानी भएर। आमेन। जति दानी भयो त्यति आउने हो कि, जति लोभी भयो त्यति अभाव र गरिबी हुन्छ। तपाईँको पैसा अरूले रमाउँछन्, अब बैङ्कमा राख्छ नि त, लोभी मान्छे जम्मा गर्छ क्या अरूले, अरू अरू रमाउने, ब्याज बढाउने, कता कता के के गर्ने, तपाईँ चाहिँ पिँढी गरेर लेउ बहादुर मागा त दिनेछ भन्ने आफ्नो बैङ्कका पर्व राखेको, प्रभु यो खान्छ त, त्यो खान्छ त, त्यो खान्छ त भन्ने, मागा त दिनेछ भने कहाँ गयो भन्ने, त्यस्तालाई त देउ त दिनेछ भन्नुपर्ने। आमेन। बिर्सिन्छन् क्या उनीहरूले, देउता दिनेछ भने छट्टै बिर्सिन्छन्। लुका 6 को 38, मत्ती 7 को 7मा अड्किन्छन् उनीहरू। अलि अगाडि बढेर देउता दिनेछ, जसरी तिमी दिन्छौ एक हातले, तर तिमीलाई चाहिँ 10 हातले दिन्छ। कसरी त भन्दाखेरि काँधी काँधी बेसरी हल्लाएर पोखिने गरी, ओहो हो, पोखिएर कहाँ जाला? तपाईँ कहाँ आउनुहोस् हो। आमेन। तपाईँबाट पोखियो भने कहाँ आउँछ? छिमेकी कहाँ जान्छ? अब तपाईँ नजिकको साथीले भन्नुहोस्, अब आशिष मेरोबाट तपाईँ कहाँ उल्टिनु बेर छैन भन्नुहोस्।
अब मेरो आशिष तपाईँमा उल्टिन बेर छैन।
आशिष तपाईँकोमा पोखिने भयो गाँठे भन्नुहोस्।
पुगिसक्यो।
अब हामी पार्टनरसिप गरौँ। अब फेरि भन्नुहोस्, अब हामी पार्टनरसिप गरौँ भन्नुहोस्।
अब हामी पार्टनरसिप गरौँ, पार्टनरसिप गरौँ।
आमेन। गरे पो हुन्छ त, नत्र त हजुर हुँदैन। पार्टनरसिप गरेन खाऊ भाइ खाऊ भाइ खाऊ भाइ, छेरो भाइ छेरो भाइ, फेर पाडे लाग्दै औषधि लाग्दैन। औषधिमा खर्च मैले अहिले 6 वर्ष भयो औषधिमा खर्च नगरेको, जम्मै सुसमाचारमा गर्छु त कहाँबाट औषधि खर्च आउँछ? आमेन। एक दिनको कुरा हो, मलाई रेडियोमा दिनुपर्ने 60,000 चाहिएको थियो। यसो हेरेँ कोही साथी, सब साथी सुतिसकेका, भन्न खोजेको सुत्यो भनेको अब छैन, साथी साथीबाट कहाँबाट आउने मेसै छैन। त्यसपछि के भयो भने अनि पिता मलाई त चाहियो सर्वमा पर्ने, तपाईँको बारेमा यीशु यस्तो यीशु उस्तो यीशु उस्तो भनेर प्रचार गर्ने। अब पैसाको लागि मैले हैरान हैरान भइसकेँ। तुरुन्त दिने भए दिनु, नत्र के गर्ने अरू भोलि नतिजा देख्नुहुन्छ सिधै। अब प्रचार उहाँको बारेमा दिने, अब म कहाँबाट पैसा ल्याउनु? तपाईँले जसरी पनि यो भाइ अब यो भए इरे हो, तपाईँ जसरी जुटाउनु होइन भने कि यो भए इरे काटिदिनुहोस्, हामी आफै मेरो प्रार्थना कडा पनि हुन्छ कहिले यो भए इरे भन्ने जुटाउने बेला नजुटाउने, के का इरे नसिरे अब इरे बनाइदिनु होइन भने इरेले जुटाउनु पर्यो। म इरेमाथि भरोसा गरेको छु, दायाँ बायाँ भरोसा गरेको छैन भन्ने तपाईँलाई थाहै छ। हामीले चर्च जिरोबाट सुरु गरेको, हामीसँग इन्कम भनेको जिरो, इन्कम भनेको जिरो। यता चर्चको भाडा दिनुपर्ने थियो, अहिले चर्च आफ्नै त भाडा दिनु पर्दैन। यता चाहिँ चर्चको भाडा दिनुपर्ने, यता कोठा भाडा दिनुपर्ने, यता चाहिँ रेडियोको पैसा दिनुपर्ने, उता कहाँ अर्को पार्टनरसिप भेटी दिनुपर्ने, आम्दानी भने जिरो थियो। 3 महिनासम्म त मासु किनेर खाएको छैन मैले। कहिलेको कुरो भने 2014 को कुरो हो, भने 2-3 वर्ष, 3 वर्ष पहिला मासु खाने पैसा थिएन। अनि कोही विश्वासीको सङ्गतिमा गएर मासु दियो भने त साब्बास प्रभु बढी आशिष, बढी आशिष दियो यो घरमा भनेर खाइन्थ्यो, मजाले खाइन्थ्यो होइन, थिएन एकदम अभावमा। तर परमेश्वरमा भरोसा, तपाईँ यहोवा इरेमाथि भरोसा गर्नु म छोड्दिनँ, म तपाईँमा भरोसा गर्न छोड्दिनँ पिता। तरकारी भएन भने यसो हरियो परियो कि त खाने नै होला नि भनेर जङ्गलतिर गएर टिपियो, कहिले चाहिँ उल्टा तितो पऱ्यो, कहिले मिठो पनि पऱ्यो, दुःखमा जियो। तर परमेश्वरले त्यसको सबै दोब्बर इनाम दिनुभयो। मैले अरूको कथा सुने, एक दिन धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, रेडियोको बिल आइसक्यो, कोठा तिर्नुपर्ने आइसक्यो, उता चर्चको तिर्नुपर्ने आइसक्यो, धेरै गाह्रो भयो। अनि यहोवा इरेलाई सिधा इरेको कुरा गरेँ मैले। त्यसपछि एकजना पापीले जडियाले चाहिँ 60,000 दियो मलाई। जडियाले जाँड खाँदै 60,000 दिनु भनेको के गवाई होइन नि यो? येशूले बोल्नुभयो भने जडिया आएर पनि दिन्छन्। यहोवा इरे जिउँदो हुनुहुन्छ। सबैले भन्नुहोस्, यहोवा इरे जिउँदो हुनुहुन्छ।
यहोवा यिरे जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ।
उहाँको वचन जिउँदो छ। उहाँले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। अब त्यो बाइबलमा जे लेखेको छ त्यही गर्नुहुन्छ उहाँले। आमेन। त्यसले गर्दाखेरि अब हामी साहसी गरौँ, विश्वास बढाउँ, अनि हामी चाहिँ जोसमा अगाडि बढौँ, अनि हामी प्रेममा बढौँ, अनुग्रहको वचनमा झन् घनिष्ठ हौँ। आफ्नो धर्मकर्ममा भर पर्नु भनेको येशू आएर काम छैन, आफै केही गर्नुपर्छ भन्नु चिन्ता गर्नु भनेको येशूले गर्दैन, उहाँको वचनले काम गर्दैन, उहाँको रगतले काम गर्दैन। त्यो भएर आफै केही गर्नु पर्छ गर्नु हो। त्यो भएर अब उहाँले काम गर्नुहुन्छ, चिन्ता गर्न बन्द, डराउन बन्द, चिन्ता सब बन्द गर्नु पर्यो। उहाँ राज्य दिन तयार हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले के भन्नुभयो, समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु। के तपाईँ अस्ति एक दिनको कुरा फेरि याद आइहाल्यो, एक दिनको कुरा हो, एकजना नेता आउनुभयो नजिकै, नेता त कारमा आउनु भएको, म मोटरसाइकलमा गएँ बिदिया। कारमा आउनुभयो अनि मैले यसो भने, पिता यो पापी मान्छे, अब तपाईँको कुरो, तपाईँले हाम्रो कुरो है, पापी मान्छे चाहिँ कारमा आयो, धर्मी मान्छे मोटरसाइकलमा आयो, कुरो के हो बुझ्न सकिँदैन भने सिधा कुरो गर्नु परेन होइन? आमेन। कुरो सिधो आयो नि त, कुरो आयो। पापीले के हो यो मेरै कारमा हो कि के हो कुरो, कहाँ बुझेको छैन मैले, कहाँ के हो देखाउनु पऱ्यो पिता, कुरो के हो यो? पापीहरू यसरी चाहिँ उनी धर्मी त यहाँ हेरे हेरे चाहिँ यहाँ के हो यो? अनि भनेको त पछि परमेश्वरका आत्माले बोले भन्नुभयो, त्यो त कारको मालिक होला, त्यो त घरको मालिक होला, त पृथ्वीको मालिक हो। अनि मलाई कस्तो खुसी लाग्यो, अनि धन्यवाद घर फर्केँ म। आमेन। यस्तो हाम्रो पिता हुनुहुन्छ प्रिय। किन सानो सोच्ने, किन सानो? एकपल्ट तपाईँले सुन्नुभएको होला नेपोलियन बोनापार्टको कथा, हाम्रो पास्टर सामुएलले पनि बताइराख्नुहुन्थ्यो। मेरो फेरि फेभरेट पास्टर सामुएल हुनुहुन्छ, एकदम फेभरेट मान्छे। फेभरेट भनेको उहाँ चाहिँ येशूलाई उचाल्ने क्या जतिखेर, अरू चाहिँ आफू उचालिन, म यस्तो हलौँ यस्तो, मेरो घर यस्तो, मेरो श्रीमती।